2033 सालसम्म तपाईँको यहाँ सुन्नुहोस्, तपाईँ हाम्रो कार्य, तपाईँको हाम्रो एक क्षेत्रमा तपाईँ प्रतिनिधि हो, तपाईँ दिदीबहिनी हो, चेलीबेटी हो। आज बिहेको माहौलमा तपाईँ घन्टीको यहाँ हाम्रो वडामा हो क्या हामी? तपाईँ मेरो वडा पनि आउनु पाउनुहुन्छ, तर बिहेमा चाहिँ नगर्नु होला है, सिधै कुरा। यहाँ सुन्नुहोस्, यो मान्दैन हामी। देश चलाउने र देश बनाउने, तपाईँ देश बनाउने रहेछ, जानुहोस्। हेर्नुहोस्, देश चलाउने र देश बनाउने
यो मालमा बन्द नबनाउनु न, माल नबनाउनु न। जो पनि हुन सक्छ, यो जो पनि मान्छे हुन सक्छ, अरू मान्छे जो पनि हुन सक्छ नि।
जनता हेर्नुहोस्, जनता हाम्रो देश हो।
राजनीतिक विश्लेषक माधब पराजुली सर यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
सर, यतिखेर देशभरिमा चाहिँ अब बालेनजीले छोटो समयमा धेरै ठाउँमा भ्याउनु भएको छ है।
हजुर।
यता हाम्रो गृह जिल्ला सिन्धुपाल्चोक पनि पुग्नु भएको रहेछ, दोलखा पनि पुग्नु भयो होइन?
दोलखा।
अनि आपके बार बालेन सरकार नै हो माधव सर?
यो चाहिँ के हो भने अहिलेको माहौल आम जनताको चासोको विषय र परिवर्तनका लागि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नुभएका बालेन शाह, जो बालेन शाहलाई हिजो बोल्दै बोलेन, हिँड्दै हिँडेन, पब्लिकसँग जोडिएन भनेर पनि गाली गर्दै गर्ने हामी नै जनता हो।
एकदम। हजुर हो, एकदम हो।
आज पब्लिकसँग जाँदाखेरि के हो, पब्लिकलाई चाहिँ भेटेको भेटै बोल्दैन भनेर भन्ने पनि हामी नै जनता हो।
हजुर हो,
सबै देशै पो भ्याइदिनु भयो एक महिनामा भनेर चाहिँ भन्दै गर्ने पनि हामी नै हो। वास्तवमा के हो भने चुनावी माहौललाई साँच्चै नै गरमागरम भएको छ भने रासपालाई भएको छ, रासपाको वरिष्ठ नेता बालेन
बालेन शाहलाई भएको छ होइन?
अरूलाई चाहिँ चुनावी गरमागरम हारिन्छ कि भन्ने छ।
हजुर हो।
अब बालेन शाह र रासपा टिमलाई चाहिँ अब पब्लिकले पनि के भन्छन् रे भने भेट्ने बित्तिकै अथवा फोन गरेर ल है तपाईँहरूको त जित निश्चित छ नि, अब हामी त तपाईँहरूलाई नै हो भन्छन् रे के।
माधव सर, जस्तो भनौँ न चाहिँ अब घन्टी त मजाले बजिरहेछ होइन?
हजुर।
अनि भिजन के के लगिरहेछ यतिखेर गाउँमा?
यस्तो हो, अहिले तत्कालीन भिजन भन्दा पनि पहिलो देश दौडाभित्र दौडिँदै गरेको अवस्थामा भिजन मिसन भेटघाटै हो। अब यसपछि नेक्स्ट टाइम जाँदा फेरि अर्को स्थानीय क्षेत्रीय र जो जिम्मेवार उम्मेद्वारले आफ्ना आफ्ना दस्तावेजहरू लिएर सम्बन्धित भोटर्स कहाँ फेरि पुग्न बाँकी नै छ।
भेटघाट मात्रै भयो है। बालेन शाहलाई चाहिँ अब तपाईँको सोद्धाखेरि उहाँले भिजन हाम्रो बन्दैछ, निर्माण हुँदैछ भन्ने खालको जवाब दिनुभयो।
हजुर
खैर उहाँले जे छ साँचो कुरा नै बोल्नु भएको छ होइन?
हजुर हजुर हजुर
स्वर्णिम वाग्लेजीलाई पनि त्यही क्वेसन दोहोऱ्याउनु भयो।
हजुर
स्वर्णिमजीले पनि के भन्नुभयो, अहिले हामीले सार्वजनिक भिजन गर्यो भने यो अर्कोले चोरिन पनि सक्छ भन्ने हिसाबले उहाँले जवाब दिनुभएको छ होइन?
हजुर
खैर भिजन यो कुराहरू आउला जहाँसम्म लाग्छ।
हजुर।
अब अहिलेदेखि नै अलिकति मतदातालाई जानकारी गराउन पाए होइन, यो साँच्चै रास्वपा यो गर्न आएको रहेछ भन्ने खालको म्यासेज जाला नि त।
यस्तो हो, पक्कै पनि झुटको खेती गर्ने उद्देश्यका साथ रासपा जनता सामु जाँदैन। जनता सामु झुटकै बगैँचा देखाएर पोस्टरको फलफुल टिप्ने काम रासपाबाट हुँदैन।
हजुर हो,
त्यो खालको भिजन र मिसन लिएर रासपा जान्छ भन्ने कुरामा चाहिँ हामी आम नागरिकसम्म पुग्ने सञ्चार माध्यमबाट ढुक्क छौँ।
एकदमै। जस्तो चाहिँ अब ठ्याक्कै यो आशिका तामाङ जुन चाहिँ अब धादिङ एकबाट लड्दै हुनुहुन्छ, उहाँको चाहिँ एउटा मैले भिडियो हेरेको थिएँ होइन?
हजुर हजुर हजुर
त्यहाँनिर तपाईँको पब्लिकसँग गाउँलेसँग उहाँको अलिकति डिबेट भएको जस्तो, अथवा गाउँलेले सिधै तपाईँ त जेनजी मुभमेन्टमा चाहिँ अब अलिकति भिडियो हेर्दाखेरि त्यहाँ उक्साएको जस्तो देखिन्छ, अनि यसको चाहिँ अब जवाबदेहिता हुनुपर्छ भन्ने हिसाबले अलिकति बातचित भएको जस्तो कुरा आयो क्या।
हजुर।
अनि त्यहाँ समाचार चाहिँ तपाईँको फेरि लखेटिए भन्ने तरिकाले आएको छ, सत्यता चाहिँ के हो माधव सर यो चाहिँ अब यो?
सबैभन्दा पहिला आशिका तामाङलाई खुब खेदिएको छ।
एकदम
किन खेदियो भन्दा हुन त फलेकै बोटमा चाहिँ ढुङ्गा हान्ने हो होइन, किन हान्नु?
हान्ने हो, नफलेकोमा कसले हान्छ र? त्यही त,
आशिका तामाङ जो धादिङमा गएर हिजो जेनजी मुभमेन्टमा घाइते भएका, हस्पिटलको बेडमा छटपटाइरहेकाहरूलाई नगद खर्च स्वरूप दिँदै गर्दाखेरि यो पैसा कहाँ ल्याइन्, किन दिन् भनेर टीका टिप्पणी गर्नेहरूलाई आज साँच्चै पेट पोलेको हुन सक्छ।
एकदम एकदम हो, राष्ट्रिय दिदी भनेर चिनेको मान्छे पनि हो।
अब साँच्चै पेट पोलेको हुन सक्छ। अनि अर्को कुरो चाहिँ के हो भने आशिका तामाङलाई टिकट दिँदाखेरि छेत्री बाहुन नपरेको कारणले पनि पोलेको हुन सक्छ। यहाँ जातिवादी कुरा पनि सँगसँगै ल्याइन्छ, बिहार्ने काम पनि सँगसँगै गरिन्छ।
एकदम हो,
जहाँ हामीले चाहिँ सबैलाई समान देख्छौँ, हामी 21औं शताब्दीका नागरिक, कोही पनि जात धर्म लिङ्ग वर्ण भन्दा पनि हाम्रो विचारलाई नै ठुलो धर्म र ठुलो जात मान्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम हो। त्यो घटनालाई चाहिँ अब जुन हिसाबले अलिकति जवाबदेहिता उहाँले पनि स्पष्ट पार्न पाएको भए अलि क्लियर हुन्थ्यो होला होइन। तैपनि अब त्यो भिडभाडमा अलिकति अब उत्तेजित पनि हुने भयो।
यस्तो उहाँले यस्तो हो, उहाँले के भन्नुभयो र उहाँको पछाडि किन लाग्यो भन्ने भन्दा पनि उहाँलाई एक दिन भातको विषयमा विवाद गर्न खोजियो। उहाँले मैले अब यो आफ्नो हिसाबले बेच्नुहोस् भन्ने त हाम्रो समन्वय भइसक्यो भनेर उत्तर दिनुभयो, त्यतिले पुग्दैन। के छ उत्तर दिने त? तपाईँले भने उत्तर दिइदिनु पर्यो। पुग्दैन भने चाहिँ के दिने त? मैले कसैलाई विवाद भइरहेको ठाउँमा यसो यसो गर्दाखेरि चाहिँ समस्या समाधान हुन्छ है, यो यो गर्दाखेरि चाहिँ विकल्प आउँछ है समाधानको भने त्यसले हुँदैन भन्यो भने अब त्यो हुँदैन भने त जवाब के हुन्छ?
होइन, एक हिसाबले अब हामीले तपाईँले पनि यति लामो समयदेखि अब राजनीतिलाई नजिकबाट निहाल्दै आउनु भएको छ होइन।
हजुर हजुर हजुर
रास्वपामा एकैचोटि अब चाहिँ भनौँ न बालेनजीको टिम पनि आउनुभयो, रविजीको टिम अलरेडी थियो होइन।
हजुर हजुर हजुर
त्यो भइसके पछाडि अब छोटो समयमा फेरि अब डिसिजन तत्काल तत्काल गर्दा कतिपय डिसिजनहरू अब कमजोरी पनि भएको हुनसक्छ होइन।
भएको हुनसक्छ। हजुर
अब यतिखेर जस्तो बालेनजीको टिमलाई चाहिँ अब यता उम्मेदवार बनाउँदै गर्दाखेरि रविजीको टिममा चाहिँ धेरै मान्छेहरू अलिकति असन्तुष्ट भएको पनि भन्ने टिमभित्र कुराहरू आइरहेछन्। जस्तो अब सुदन गुरुङ तपाईँको काठमाडौँ 6-7बाट उठ्ने कुरो रहेछ सुरुमा होइन।
हजुर
यतिखेर फेरि गोर्खा जानुभयो, गोर्खा जाँदा सोनीजीलाई अलिकति चाहिँ अब गोर्खामा उठ्ने उहाँले प्लान बनाउनु भएको रहेछ होइन।
हजुर।
उहाँलाई अलिकति चित्त नबुझेको हो कि भन्ने कुराहरू पनि आइरहेछ बाहिर।
मलाई चाहिँ एउटा कुरो के लाग्छ भने मिडियामा हामीले जहाँ जहाँ जे जे कुरा बुझेर बुझ्दै गरे पनि रास्वपाभित्र असन्तुष्ट केही व्यक्ति बाहेक असन्तुष्ट कोही पनि छैन भन्ने कुरो म बुझ्छु। यस कारणले कि रास्वपाले त्यहाँ सत्तामा जाउँला, म पदको लोभमा लडौँला, म मेरो स्वार्थको लागि जाउँला भन्ने भन्दा पनि आमूल परिवर्तन गर्नको लागि हातमा हात मिलाउनलाई रास्वपामा जानुपर्छ र गएको हुँ भन्ने उद्देश्यका साथ सबै प्रवेश गर्नुभएको जस्तो मलाई लाग्छ। अब त्यसमा केही पात्रहरू हो, केही विवादहरू, विवादितहरू अथवा फलानाले चाहिँ पाइदिएको भए हुन्थ्यो भन्ने खालका अभिव्यक्तिहरू हामीले पनि सुनेका छौँ, पाएका छौँ।
एकदमै
अनि जो मान्छे टिकट पाएर या त नपाएर मजासँग सघाइरहनु भएको छ, मजासँग खटिरहनु भएको छ, उहाँको विरुद्धमा अर्कोले आवाज उठाइदिन्छ, अर्कोले बोलिदिन्छ कि फलानाले चाहिँ पाउनु पर्थ्यो। अनि कसैले के भनिदिन्छ थाहा छ? मलाई फोन गर्छन्, मसँग कुरा गर्छन्, खोइ तपाईँ यत्रो बोल्नुभयो, तपाईँलाई चाहिँ किन पार्टीले टिकट दिएन भनेर सोध्छन् कि। अनि मैले नलिएको पनि हुन सक्दैन,
त्यही त हो,
उनले पार्टीले दिएन कि मैले लिएन भन्ने कुरो खोज्नु पर्दैन।
हो,
त्यो टिका टिप्पणी गर्नुभन्दा पहिला हरेक ठाउँमा सबैले पद खोजेको हुँदैन, हरेक ठाउँमा सबैले आफ्नो स्वार्थ मात्र खोजेको हुँदैन। देश विकास भयो भने, समाज परिवर्तन भयो भने अहिलेको जेनजी मुभमेन्ट या यो भ्रष्टाचार रहित समाज बनाउनको लागि भ्रष्टाचार विरोधी अभियानको नेतृत्वमा बनेको सरकार नै यो देशको लागि त फाइदा हो नि त।
एकदम हो,
म जानु नजानु, तपाईँ जानु नजानु, या त कोही केही पात्र छुट्नु, त्यो कुनै नौलो कुरो हो।
होइन सर, पक्कै पनि
मकै पिस्दा घुन पिसिन्छ भने जस्तो धेरै भिडमा दुई चारजना पिसिए भने पनि स्वीकार्नुपर्छ।
त्यही त,
त्यो पार्टीको नीति निर्देशन हो नि त, पार्टीको निर्णय नै सर्वोपरि हो नि त।
हजुर हो,
तर अरूको जस्तो टिके बनाइएको त होइन नि त। यहाँ त बालेन ग्रुप पनि आएको छ, रवि ग्रुप पनि आएको छ, अरू सर्वसाधारण अभियन्ताहरूबाट पनि प्रवेश गराउनु परेको छ, पुर्याउनु परेको छ।
त्यही त हो, धेरैजना आउनु भएको छ। हो हो,
टिकट जस्तो कुरो भागबन्डा नलगाए पुग्दैन, भागबन्डा लगाए तेरो र मेरो भने जस्तो हुन्छ, तेरो र मेरो गरे होइन,
होइन एकजना अन्य त भइ नै हाल्छ होइन, किनभने अब जस्तो पुरानो पनि छ।
होइन। जस्तो मैले काठमाडौँको 3 नम्बर क्षेत्रबाट मैले पाउनुपर्छ, भनेर मैले दाबी गरेको भए टिकट पाउँथेँ, नपाए म विद्रोह गर्थेँ नि त। मैले त्यो त भनिनँ नि। मैले जो देश निर्माणका लागि लड्न सक्छ र जसले वैकल्पिक विजेता बनेर आउन सक्छ त्यसलाई दिनुपर्छ भने त।
अनि यो सर टिकट दिने सिस्टम चाहिँ यो समय सिचुएसनलाई हेर्ने हो कि अथवा कुनै विधानमा केही कुराहरू उल्लेख गरे हुन्छ?
यस्तो हुन्छ, विधान भन्दा पनि वर्तमान अवस्था नै महत्त्वपूर्ण हुन्छ, त्यसमा।
पहिलो प्राथमिकता त्यसको आधारमै गर्ने हो होइन?
अनि जस्तो भन्नु न, बस मेरो विरुद्धमा तपाईँ उठ्नुभयो भने म तपाईँलाई जित्न सक्छु कि सक्दिनँ नि त बुझ्नु पर्ला नि।
विपक्षी कसरी उठ्दैछ, के रणनीति छ
टिकटै मात्र पाउनु ठुलो कुरो होइन, त्यहाँबाट विजय हासिल गर्नु पनि ठुलो कुरो हो नि।
पर्यो नि, हो नि, नजितिकन त अर्थ छैन।
सबैले टिकटको दाबी चाहिँ गर्ने पार्टीको आडमा, अनि जित्ने बेला चाहिँ शून्य भयो भने के हुने?
एकदम हो
जित्ने खालका पनि ल्याउनु पर्यो, केही प्रचारै गर्नको लागि पनि ल्याउनु पर्यो, त्यो अनुहार पनि चाहिन्छ के काहीँ।
भने त्यहाँको तपाईँको चाहिँ अब वातावरण सुहाउँदो होइन, भिड सुहाउँदो, अनि त्यसपछि पब्लिकको तपाईँको चाहिँ मनोदशा के छ त्यो अनुसारको तपाईँहरूले सकेसम्म लिनुहुन्छ होइन?
हजुर एकदम एकदम, हजुर हजुर एकदमै। सबै ठाउँबाट आउने भनेको, सबै पार्टीले गर्ने भनेको हिजो केही व्यक्ति फरक विचार होला, सबैले गर्ने भनेको एउटै अवस्थामा हो।
जस्तो यो सर पछिल्लो समय अलिकति भनौँ न यो फ्री टिबेट मुभमेन्टको अब हुन त हिजो पनि हामीले अलिकति चर्चा गऱ्यौँ होइन?
हजुर हजुर हजुर
फ्री टिबेट मुभमेन्टसँग जोडिएको चाहिँ अब टाँसीलाई पनि समानुपातिकबाट नाम चाहिँ हटाइयो होइन?
हजुर हजुर
अनि फेरि पुनः अहिले चाहिँ तपाईँको प्रत्यक्ष उम्मेदवारमा लडिराख्नु भएको छ होइन? यो जोडियो भन्ने खालको कुराहरू पनि आयो क्या, के प्रमाण त देखाउन सक्नु पर्थ्यो, त्यो पनि छैन फेरि।
हजुर। यस्तो म हजुर हजुर, म चाहिँ एउटा कुरो के भन्छु भने अहिले सामाजिक सञ्जालमै आएकै आधारमा सबै कुरालाई चाहिँ विश्वास गर्न सकिने अवस्था छैन भन्ने मलाई लाग्छ।
हजुर हो,
जो यो टिओबी ग्रुप भनेर जुन विज्ञापन भयो, पुरै हल्ला भयो नि, यो हतियार पड्काउने नै उही थियो र यो सबै 27 घन्टामा आमूल परिवर्तन गर्ने ग्रुपै त्यही थियो भनेर हल्ला भयो नि।
एकदम हो, एकदम हो,
त्यसलाई प्रहरी प्रशासनको जिम्मेवार निकायबाट छानबिन र खोजबिन पछि के गरियो त, यो होइन रहेछ है, होइन रहेछ है भन्ने बनाइयो होइन।
हजुर हो,
त्यो पक्कै पनि त्यो ग्रुप र त्यो ग्रुपबाट त्यो घटना भएको होइन है भन्ने बनाइयो होइन।
हजुर हो,
के थियो त भन्दा असत्य थियो, त्यस कारणले असत्य नै भयो। सत्य थियो भने प्रहरीलाई किन जोगाउनु थियो, हो कि होइन भन्नु न।
एकदम हो,
अनि केही पात्रहरू यस्तो भन्छन् प्रहरी पनि किनेछ भनेर बजारीकरण गर्छन् कि। मलाई चाहिँ के लाग्छ भने देश र जनताका लागि खट्न जाहिर खाएका प्रहरीहरू हिजो सत्तामा तपाईँ हुनुहुन्थ्यो, तपाईँको पछि थिए, आज सत्तामा अर्को छ, अर्कोको पछि छन्। निर्देशन त उसैको मान्ने हो नि त।
एकदम हो,
हो, भोलि सत्तामा अर्को पुग्छ, अर्कोको पछि हुन्छन्। तर विधि विधान र कानुनलाई मिचेर कार्यान्वयन गरिदिएनन् भने, विधिको शासन कार्यान्वयन गराइदियो भने त्यो चाहिँ बुद्धिमानी हो नि।
एकदम
हाम्रो लागि त त्यो चाहिँ उपलब्धि हो नि। केही छिटपुट बाहेक न निर्दोषले दोषी बन्नुपर्छ, न गलतले फाइदा उठाउन पाउँछ।
हजुर हो,
किनकि यहाँ विधिको शासनै नभएको कारणले गलतले फाइदा उठायो, निर्दोषलाई दोषी करार गरियो।
एकदम हो।
अवस्था त त्यो हो नि।
माधव सर, जस्तो झापामा जुन किसिमबाट चाहिँ कार्यालय तोडफोड भयो भन्ने हिसाबले आयो होइन, पछि अब यो चाहिँ तपाईँको प्रहरी प्रशासन जिल्ला कार्यालयबाट नै लगभग तपाईँको चाहिँ यो होइन रहेछ भन्ने खालको कुराहरू गतिविधिहरू भयो।
हजुर हजुर हजुर।
एबाट सिर्जना गरेको विभिन्न किसिमको तोडफोडको दृश्यहरू पनि देखेँ, उहाँहरूलाई कारबाहीको कुराहरू पनि अगाडि बढाउँदैछ। जहाँसम्म लाग्छ अब यो चुनाव हुँदै गर्दाखेरि यो चाहिँ अलिकति अतिरञ्जित गर्नु, प्रोपोगन्डा बनाउनु त्यति राम्रो त होइन होला नि त।
पक्कै पनि देशभरि शान्तिपूर्ण तवरले चुनाव हुनुपर्छ, भयरहित वातावरणमा चाहिँ चुनाव सम्पन्न गराउनुपर्छ। सबैको जिम्मेवारी चुनाव हो। त्यस कारणले यदि कसैले मिडिया प्रयोग गरेर, सामाजिक सञ्जाल प्रयोग गरेर भिड भड्काउ अवस्थाका गतिविधि गर्यो भने नितान्त त्यो देशको न्यायको पक्षमा होइन, देशको अन्यायको पक्षमा, नागरिकलाई न्याय दिने उद्देश्यले होइन, नागरिकलाई अन्याय गराउने पक्षले मात्र त्यो काम गर्छ, अन्यथा त्यस्तो कुरो गर्नु हुँदैन। जो कोहीबाट भए पनि त्यो नितान्त गलत।
जस्तो माधव सर, यो मिडियालाई पनि यतिखेर आरोप लागिरहेछ क्या, यो बालेनजीको हरेक न्युजहरू अपडेट गरिरहेछ, सानसानो कुराहरू पनि एकदमै आइरहेको छ भन्ने खालको कुराहरू।
हजुर हजुर
राष्ट्रिय स्तरको बाह्र भाइ हिजो भन्थे रवि लामिछानेजीले, बाह्र भाइ नै यतिखेर बालेनलाई सपोर्ट गरिरहेछ, रविलाई सपोर्ट गरिरहेछ, यो के हो भन्ने हिसाबको मान्छेको खुल्दुली बढिरहेछ क्या।
हजुर हो, म त्यो तपाईँले भन्नुभएको कुरो चाहिँ मैले पटक पटक 4-5वटा मिडियामा एकैचोटि हेरिरहेको थिएँ।
हजुर
कान्तिपुरले बालेनको बारेमा समाचार सम्प्रेषण गरिरहेको, त्यसलाई नजिकबाट निहाल्दै मैले के हेरेँ भने हिजो रासपा र रविको विरुद्ध खनिएको कान्तिपुर बाह्र भाइ आज बालेनको पछाडि चाकडी
हजुर, गर्दै भन्नु
गर्दै बालेनको पक्षमा वकालत गरिरहेको छ, कहाँबाट परिचालित छ या त भर्खारामा हाल्नको लागि यो पनि तयार भइरहेको छ
अलिक शङ्कास्पद छ है भूमिका चाहिँ यो चाहिँ।
एकदम। किनकि उचाल्यो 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 थछारिदियो।
यसमा त रास्वपा पनि अलिक सतर्क हुनुपर्ने अवस्था आयो नि त हजुर।
अब पक्कै पनि रासपाले भित्री रूपमा त आफ्नो तयारी पक्कै गरेको छ,
एकदम हो, किनभने मिडिया फेमिलियर, अब तपाईँको बालेनजी पनि मिडिया फेमिलियर भइहाल्यो होइन, रविजी आफै त्यो सेक्टरबाट आउनुभएको मान्छे।
गर्नै पर्छ। तर यस्तो छ, रासपामा अलि पढे लेखेका चेतनशीलहरू छन्, त्यस कारणले पनि युवा शक्ति छ।
हजुर हो,
अहिलेको 21औं शताब्दीको भिडलाई, जुन भिडको उद्देश्य, इच्छा, आकाङ्क्षालाई मध्यनजर गर्दै अगाडि बढ्न सक्ने अवस्थामा सक्रिय भएका कारणले पनि हिजोको जस्तो अवस्था नआउला जस्तो लाग्छ मलाई।
एकदमै हो। पूर्वको माहौललाई कसरी लिनुभएको छ माधव सर? जस्तो अब त्यहाँनिर हर्क साम्पाङजी पनि आफ्नो अभियानमा कोशी पारी त उहाँको राम्रै एउटा मुभमेन्ट चलिरहेको छ भन्ने किसिमको चाहिँ एउटा आइरहेछ होइन, माहौल हामी देख्न सक्छौँ त्यहाँनिर।
हजुर हजुर
बालेनजीले पनि पछिल्लो समय राम्रै हिसाबले प्रचार प्रसार गरिराख्नु भएको छ होइन।
हजुर
अब हिजो भर्खर केपी शर्मा ओली पनि जानुभएको छ, उहाँले त अब एकदमै अब राजनीति सिक्नको लागि बुझ्नको लागि होमिनु भएको रहेछ, स्वागत गर्छु भन्ने हिसाबको अभिव्यक्ति पनि दिनुभयो होइन।
हजुर।
अब राजनीति बुझ्न सिक्नकै लागि जानुभएको हो कि रास्वपा जित्नको लागि जानुभएको हो, के हो खासमा सर यो चाहिँ?
सबैभन्दा पहिला अब संयम हुँदै मिठो बोली बोल्दै सबैलाई सम्मान गर्नुपर्छ, गाली गर्नु हुँदैन। नेतालाई गाली गरेर हामीले हामीलाई नै अपमानित बनाउनु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर हो,
बालेन गए पनि, केपी ओली गए पनि, हर्क साम्पाङ गए पनि यी तिनैजना प्रत्यक्ष प्रधानमन्त्रीका दावेदार उम्मेदार, दावेदार पनि उनीहरू, उम्मेदवार पनि उनीहरू।
एकदम हो, हजुर हो।
त्यस कारणले तिनैलाई सम्मान गर्दै देश र जनताको भावना बुझेर त्यहाँका जनताले मत दिन्छन् र त्यहाँका जनताबाट मत आउँछ भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्छौँ।
अब त्यो कसले बढी कन्भिन्स गर्न सक्छ त्यो चाहिँ अब आफूमा डिपेन्ड हुने कुराहरू भयो कि होइन।
बस, एकदम एकदमै।
माधव सर, यतिखेर जस्तो भनौँ न घन्टी चिन्ह जुन छ, घन्टीको विषयमा अलिकति बढी विवाद आइरहेको छ कि।
हजुर भन्नुहुन्छ।
अब हिन्दू धर्मअनुसार चाहिँ तपाईँको नारदको प्रतिरूपको रूपमा पनि एउटा चाहिँ होइन इन्डिकेट गर्दो रहेछ घन्टीलाई होइन।
हजुर हजुर हजुर।
अनि यो जहाँ पायो त्यहीँ बजायो भन्ने खालको कुराहरू पनि अब यतिखेर आइरहेछ। यसलाई अलिकति कसरी जाँदा राम्रो होला क्या?
यस्तो
संस्कार पनि त एउटा अलिकति समेट्दै जानु पर्ला कि भन्ने कुरा हो।
हो, सबैभन्दा पहिला नित्य कर्म गर्ने बेलामा शङ्ख घण्ट जतिखेर बजाइन्छ त्यो विधि र पद्धति अनुसार बजाइने कुरा हो।
घन्टा हो, एकदम।
अघि पछि घन्टी बजाउने सवालमा जतिखेर दमकल आपतमा दौडिँदा घन्टी बजाउँछ त्यसले नि घन्टै बजाउँछ, याद गर्नुभएको छै छैन?
साइरन होला सर, घन्टी नै हो।
नै घन्टा बजाउँछ।
हो,
हिजो जुद्ध शमशेरको बारुण यन्त्र, त्यसमा
त्यहाँ नि घन्टा नै हो है।
घन्टा छ, टिङनिङ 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 घन्टा बजाउँदै दौडिन्छ कि बाटो छोडिदिनु पर्छ।
हजुर हजुर हो।
अब रह्यो साइरन बजाउने भनेको चाहिँ एम्बुलेन्सले फेरि दमकलले पछि सुरुवात हो, विकसित रूप।
ए
मैले तपाईँलाई अझ प्रश्न गर्न खोजेको थिएँ।
ए, सुरुमा पहिला चाहिँ तपाईँको घन्टा नै थियो।
हजुर, घन्टा नै थियो। अब यो घन्टा बजाउन पाइँदैन, त्यो चाहिँ पूजाका बेला मात्रै बजाउनु पर्थ्यो, नभए नारदलाई उठाउने बेला मात्रै बजाउनु पर्थ्यो, या त नारायणलाई चाहिँ नि बोलाउने बेला मात्रै बजाउनु पर्थ्यो भन्ने हो भने त्यो दमकलमा किन राखिएको होला? मिल्ने भएर राखिएको होला नि। एउटा समय सापेक्ष भन्न खोजेको मैले।
हजुर हो।
त्यसपछि परिमार्जित भयो, साइरन बज्न थाल्यो, घन्टाको अवस्था सकियो।
एकदम हो, बज्न छोड्यो हो।
बाँकी अहिले राजनीतिक धारले घन्टा बजाउन थाल्यो भन्ने सवालमा याद गर्नुपर्छ तपाईँले, सबैका गाडीमा एउटा घन्टी राखिरहेको हुन्छ, धेरैको गाडीमा सानो घन्टी झुन्डिरहेको हुन्छ, भित्र ट्याङ्ग्र्याङ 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 बजिरहेको हुन्छ, सदाबार बजिरहेको हुन्छ।
हजुर हो,
यो अहिले हिजो अस्ति रासपा जन्मियो, रासपाको चिन्ह चाहिँ घन्टी भएर होइन, रासपा नजन्मिँदा रासपाको चिन्ह घन्टी नहुँदै के थियो त भन्दा सबैका गाडीमा घन्टी हल्लिरहन्थ्यो।
एकदम।
त्यो बेला नारदको कुरो पनि आएन, नारायणको कुरो पनि आएन, त्यो समय सापेक्ष बजाउनु पर्थ्यो। यसरी किन गाडीले घन्टी बजाए पनि कसैले भनेन, किनकि अहिले हरुवा दाउको, हरुवा गोरुको छेरुवा दाउ भने जस्तो हार्ने बेलामा सबै कुराले चाहिँ पिरोल्छ भने जस्तो।
त्यही त होइन, यो क्रेज हो कि के हो हेर्नुहोस् है माधव सर है।
अब घन्टीको विषयमा किन यत्रो बहस गर्नु पर्यो हो? यो घन्टी तपाईँको साइकलमा पनि राखिएको छ त घन्टी, अलिकति फरक स्वभावले बदला कसैको कसैको टिमरिङ टिमरिङ फरक होला, नत्र बज्नु त घन्टी नै बज्ने हो।
त्यो आकार प्रकारमा अलिकति फरक छ हो। अहिले तपाईँको जस्तो बालनजी उपस्थित भएको ठाउँमा नि तपाईँको अब पूजा कोठाको घन्टी लाएर बजाइरहेछ कि, अब यो मान्छेको माया अथवा स्नेह यसलाई के भन्ने कि होइन?
हजुर हजुर हजुर, सुन्नु न, त्योभन्दा पनि धेरै दौडधुपमा देखिएको भिड त के देख्नुहुन्छ भने नि, ऊ पर कहाँ हो कहाँ हो एउटा गाडी झिलिक्क देखिन्छ, साँच्चै यो गाडी बालेनको भनेर चाहिँ हुर्र मान्छे दौडेर बाटो छेक्न आएको भेटिन्छ।
त्यो हुर्र दौडेर खिचेको भिडियोलाई तपाईँको फेरि बालेन लखेटियो भनेर पनि हालिरहेको छ।
ल बालेनले हालिया छ त्यही भिडियो हेर्नुहोस् है।
त्यही त, त्यो हिजो दोलखामा लखेटियो भनेर चाहिँ हालिरहेको थियो,
अब एउटा त्यो छ हालिया छ। अब हिजो दोलखामा केही पनि छैन, एउटा फलफुल पसलमा गएर यो यतैको जुनार हो भाइ हो भनेर चाहिँ सोधिएको छ।
सोध्नु भएको थियो।
त्यो बेलामा चाहिँ नि त्यो को केटो रहेछ भने जस्तो छ। बालेन त तामझामसहित भिडमा जान्थे होइन र, को केटो रहेछ कि नक्कली बालेन भनेर।
हजुर हो, उहाँ नै हुनुहुन्थ्यो होइन?
बालेन त बालेनै हो भनेपछि के भनियो भने बालेन हो कि होइन भनियो।
हो,
विज्ञापन आइसक्यो, फेरि बालेन जस्तै अर्को केटो भनेर आइयो।
एकदम।
भनेपछि मान्छेलाई के छ भने के भन्दा आनन्द आउँछ, मान्छेलाई आनन्द आउँछ, के भन्दा मान्छे खुसी हुन्छ, त्यो कुरो आफूलाई मात्रै खुसी हुने कुरा अहिले व्यक्त गर्न थालेका छन्।
ए
जहाँसम्म लाग्छ बालेन शाह जाँदै गर्दा निकालेर बजाइएको घन्टी तत्कालीन अवस्थामा घन्टीलाई सम्मान गरेको हो, बालेनलाई सम्मान गरेको हो, पूजा कोठाको घन्टी बजाएको होइन। त्यो त अहिले बाहिर फिल्डमा छ नि त, त्यसरी बजाउन पाइयो।
ए, बाहिर ल्याउँदा चाहिँ त्यसरी रूपमा ल्याउनु भयो।
अब रह्यो भित्र बजाउँदा त नित्य कर्म अनुसारको बज्ने होइन, फुलपाती अक्षता पछि धुपबत्ती भइसकेपछि बजाउने हो नि त घन्टी त।
हजुर हो।
तर त्यो बाहिर भनेको पूर्ण होइन नि त, अहिले त चुनावी माहौलको घन्टी हो। एउटा स्कुटीमा हेर्नुहोस् त, अगाडि पनि दायाँ बायाँ घन्टी रहेछ, पछाडि पनि घन्टी रहेछ, घन्टी नै घन्टी पो बज्दो रहेछ। स्कुटी खुरुरु हिँडिरहेछ, घन्टी नै घन्टी बजिरहेछ। मलाई पनि कता कता 4-5 दिन अगाडि लागेको थियो, एउटा सानो घन्टी रहेछ घरमा, त्यसै बसिरहेको, झुन्डाइदिउँ कि भने अब त झुन्डाउनु भएन नि, अर्को झुन्डाइसक्यो, नझुन्डाउँदै चाहिँ झुन्डाइदिए भए हुन्थ्यो, झुन्डाइसकेपछि त भएन।
हजुर। ए हजुर हो। भनेपछि यो निलो क्रान्ति आएकै हो त माधव सर?
अहिले जुन बजारमा देखिएको माहौल, यो माहौललाई साँच्चै रासपाका पनि रवि र बालेन जो दुईटा पात्र जसरी एक भए त्यहाँबाट सुरु भएको निलो क्रान्ति साँच्चै नै रासपाले क्यास गर्न सक्यो भने अबको 20 दिनभित्र देश साँच्चै नै घन्टीमय भएको पाउनेछौँ हामीले।
माधव सर, जस्तो भनौँ न अब चुनाव फागुन 21 गते छ होइन, माघको आज भोलि नै जस्तो मनिष झाजीले चाहिँ मन्त्री टक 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 दिइसक्नु भएको छ कि, हजुरले पनि सुन्नुभयो होला नि त होइन?
हजुर, त्यो यसो हो, त्यो चाहिँ के हो भने त्यसरी दिनुभयो भन्ने भन्दा पनि उहाँलाई लागेको भोलि प्रधानमन्त्री को बन्ला बालेन शाह, गृहमन्त्री को बन्ला फेरि आउनुपर्छ, पार्टीको निर्णय हो नि त त्यसपछि त होइन।
एकदम हो।
अर्थमन्त्री को बन्ला पार्टीले निर्णय गर्नुपर्छ नि त। तर कसैलाई लागेको कुरा त राख्न पाइयो नि त। मलाई भन्ने हो भने रवि लामिछानेले खुलेर अर्थमन्त्री भावी तपाईँ नै हो, दस्तावेज कोर्न थाल्नुहोस् भन्नुभएको छ।
हजुर हो।
अब होइन,
होइन, यतिखेर योजना दिने कि अब मन्त्री भयो भनेर बाँड्ने हो त भन्ने कुरा हो।
मैले सुन्नुहोस् न, पक्कै हो, केही फरक पर्दैन। प्रधानमन्त्री कसका बनेका छन्? बालेन मात्रै प्रधानमन्त्री बनेका त होइन नि त। बालेनको मात्रै कुरा गर्नु त जरुर छैन नि त। हर्क पनि प्रधानमन्त्री बनेका हुन् कि, प्रचण्ड पनि प्रधानमन्त्री बनेका हुन् कि, गगन पनि प्रधानमन्त्री बनेका हुन् कि, हो, केपी ओली पनि प्रधानमन्त्री बनेका हुन्।
एकदम हो,
यी सबै प्रधानमन्त्रीका दावेदार। अब बाँकी अझ छुट्यो, अन्याय गर्नुहुन्न, कुलमान घिसिङ पनि प्रधानमन्त्री।
एकदम हो। हो, स्थानीय स्तरमा म आउँदैछु, तपाईँको क्षेत्र जानेर छ।
हजुर
तपाईँको राजु पाण्डेजी उठ्न लाग्नु भएको रहेछ होइन, उहाँ चाहिँ क्षेत्र नम्बर 5 को बासिन्दा रहेछ फेरि होइन।
हजुर हजुर
अब हिजोको दिनमा फेरि कुलमानजी आउँदाखेरि त अब हजुरले पनि एकदमै सपोर्ट गरेर कुलमानजीलाई जिताउने पक्षमा हुनुहुन्थ्यो।
हजुर।
आजको माहौल के छ माधव सर यतिखेर?
सुन्नुहोस्, यस्तो भयो, समय बलवान हुन्छ त्यसै गरी भन्ने हो। साँच्चै नै समयलाई कसैले रोकेर रोकिँदैन भन्छ नि। हिजो जुन दिन कुलमानजीलाई हामीले सघायौँ, कुलमानजीको पक्कै पनि जित सुनिश्चित थियो।
जित सुनिश्चित थियो भने त
अहिले हामी ओख्रेनीदेखि जोरपाटीसम्म जुन जुन ठाउँमा पुग्दाखेरि हिजो तपाईँले जे भन्नुभएको थियो हामीले त्यो चिन्ह परिवर्तन गर्न सक्दैनौँ, व्यक्ति हामीले परिवर्तन गऱ्यौँ भनिदिनु भयो, सक्यो।
एकदम हो।
उहाँले प्रष्ट भाषामा भन्नुभएको। भनिसकेपछि अब हिजो मैले 2072 सालदेखि, त्योभन्दा अगाडिका कुरा नगरौँ, गर्न मैले धेरै गरेको छु। 2072 सालको विपद विनाशकारी भूकम्पबाट सुरु भएको ओख्रेनी, मुलखर्क, तारेभिर हुँदै गोकर्णेश्वरका सबै वडाका प्रत्येक टोल टोलमा उपस्थिति भएको राम्रोसँग अनुभव छ मलाई। र कुन चोकले कसलाई सम्मान गर्छ, कुन चोकले कसलाई मान्छ भन्ने कुरो पनि मलाई थाहा छ।
तपाईँको नेकपा एमालेको सङ्गठन जुन छ, तपाईँको रामेश्वर फैयालजी पहिला पनि जितिसक्नु भएको छ त्यो एरियाबाट होइन, उहाँहरूको पनि सङ्गठन राम्रै होला नि त।
हजुर हजुर। यसो सङ्गठनको हिसाबमा भन्दा पनि उहाँले दुई तिनचोटि नै जितिसक्नु भएको अवस्था पनि छ।
एकदम हो,
प्रदेश मन्त्री हुँदाखेरि केही विवाद भएका कुराहरू पनि छन्, अभिव्यक्तिहरू पनि छन्।
आएका छन्, हो,
उहाँले जो मन्त्री हुँदाखेरि पर्याप्त मात्रामा गर्न नसकेका कुराहरू पनि बजारीकरण नभएका होइनन्।
हजुर हजुर, हो,
त्यसपछि अहिले दुई खेमा पनि छ,
एकदम हो,
दुई खेमा पनि छ।
हजुर, हो।
दुई खेमा भएको कारणले र
भनेपछि अझै पनि मनमुटु एक चाहिँ भएको छैन होइन सर उसो भए?
कसरी हुन्छ? बजारमा माथि टाउको मिल्दैमा खुट्टा त चारवटा छन्, दुईटा भएको दुईटैले हिँड्न मिल्छ, चारवटा हुँदा त लर गरिन्छ।
तल त त्यही त, सङ्घीय भन्दा तपाईँको स्थानीय स्तरमा झन् झै झगडा होइन त्यो हुन्छ भने जस्तै त हो नि।
अनि एकदम एकदम हो, हजुर हजुर।
माधव सर,
तल्लो क्षेत्रमा जति गाह्रो हुन्छ नि सर, माथिल्लो क्षेत्रमा गाह्रो हुँदैन, किनभने माथिल्लो क्षेत्रमा न शत्रु न मित्रु, हिजो बेस गरी बाहिर गाली गयो
एकदम विद्वान लेभलको मान्छे हुन्छ, त्यहाँ झै झगडा पनि हुँदैन, केही पनि हुँदैन।
हुँदैन, वैचारिक विवाद हुने हो, फेरि सहमतिमा होला, त्यहाँ कुनै कमी कमजोरी मबाट भयो भने चाहिँ यो चाहिँ सामान्य मानिदिनु भनेर दुवै पक्षले चाहिँ नि हात मिलाएपछि सकियो।
एकदम हो।
तल्लो लेभलको त्यो हुँदैन, त्यो छोराले नि सुन्या हुन्छ, छोरीले नि सुन्या हुन्छ, फलानाका गइस् भने फलानासँग बोलिस् भने भन्दा सक्यो
अनि जिन्दगीभर नबोल्ने पनि देखाएको छु माधव सर मैले, दाजुभाइ एउटै आमाको कोखबाट जन्मिएको हेर्नु न,
यो हो। किनकि तल्लो स्तरमा त्यो बस, अनि तल्लो स्तरमा त्यो हुन्छ, तल्लो लेभलमा त्यो हुन्छ। त्यस कारणले पनि अहिले उहाँलाई पनि राम्रै चुनौती छ।
उहाँलाई पनि थ्रेड राम्रै छ, घन्टी राम्रै बजिरहेछ भन्ने हिसाबले बुझ्दा हुन्छ।
यसो मैले घन्टी राम्रै बजिरहेछ, अरू केही भएको छैन भन्ने भन्दा पनि देशैभरि घन्टी बजिरहेको ठाउँ घन्टीको त के कुरा गरिरहनु, अरूलाई अहिले राम्रै पापड पेलाइ छ।
होइन, अलिकति गुनासो के छ भन्दाखेरि राजु पाण्डेजी चाहिँ भोलि जित्नुभयो भने त्यहाँका गरिबहरूलाई अलिक दुःख दिन्छ कि भन्ने खालको बुझाइ गएको छ क्या।
सुन्नुहोस् न, एउटा कुरो अहिले तपाईँलाई म एकदम प्रश्न गर्छु। गोकर्णेश्वर नगरपालिका जो काठमाडौँ क्षेत्र नम्बर 3, बागमती कोरिडोरको मापदण्ड 20 मिटरको विरुद्ध उजुर गर्दाखेरि त्यहाँ सङ्घर्ष समितिले बोलाउँदा जाने पात्र मै हुँ। त्यो तत्कालीन अवस्थामा जो राजु पाण्डे त त्यहाँका थिएनन्, मेयर त त्यहाँका थिएनन्, मेयर पनि त्यहाँका होइनन् कि बालेन शाह पनि त्यहाँका होइनन्, त्यहाँका जनतालाई बालेन शाहले पनि लखेटेका होइन, लखेट्न चाहेका होइनन्।
हो नि, हो हो हो, होइन होइन, हजुर, दीपक रिसालजी हुनुहुन्थ्यो।
तर के भनियो भने बालेनले कोरिडोरको बस्ती नै नाश गरिदिने भयो, सुकुम्बासीको विस्थापित गरिदिने भयो, भाषै उठाइदिने भयो। अन्याय त बालेन शाहले नै गरेको हो, राजुनाथ पाण्डेले गरेको हो भनेर विज्ञापन गरिएको मात्रै हो। गोकर्णेश्वर नगरपालिकाको महाकालबारीदेखि शिवचोक हुँदै कोइलो पुलसम्म आउँदाखेरि तपाईँ कहाँनिर चाहिँ भेट्नुहुन्छ के महानगरपालिका?
होइन, त्यहाँ त गोकर्णेश्वर नगरपालिका हो।
हो 20 मिटरको अहिले पनि त्यहाँ झन्डा भेट्न सक्नुहुन्छ तपाईँले विरोधमा।
माधव सर,
हजुर, मैले भन्न खोजेको के भने राजु पाण्डेलाई त्यस्तो समस्यै छ है भन्ने अवस्था म देख्दिनँ। भनेको चाहिँ किनभने एजेन्डा देखाउनलाई पाइयो, झुटको खेती गर्न चाहिँ पाइयो। जो महानगरपालिकामा गर्नुपर्ने काम कसले सिकाएर, कसले अराएर, कसले दिएको निर्देशन अनुसार गर्ने हो? काठमाडौँ उपत्यका प्राधिकरणले होइन। उपत्यका प्राधिकरणले दिएकै कुरो चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरको भित्र लाग्ने होइन।
होइन, कर्तव्यनिष्ठ हिसाबले हेर्दाखेरि त उहाँ त राम्रो जस अब पालना गर्ने अडिग भएको कठोर मान्छे होइन पनि चिनिन्छ
हेरेर अनि त्यो त त्यो भएपछि त देश विकास हुन्छ, नागरिकले न्याय पाउँछ। नागरिकले न्याय दिनु पनि त धर्म हो नि, कसैको स्वार्थ लिनु छैन र कसैलाई अन्याय गर्नु छैन, होइन र?
हो नि, एकदम हो। माधव सर, तपाईँ पनि कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार। यतिखेर चाहिँ सुनिल थापा राति काइँला भनेर चिनिने उहाँ आज बिहान मात्रै हामी बिच रहनु भएन होइन, कसरी सम्झिनुहुन्छ उहाँलाई?
हजुर,
तपाईँ केही सम्झना?
उहाँसँग धेरैचोटि उहाँसँग गएर दाइ नमस्ते भनिसकेपछि अङ्कमाल गरेर साह्रै भावुक हुँदै अँगालो मार्नुहुन्थ्यो, भन् के छ पाउँदैनस् भन्नुहुन्थ्यो।
हजुर,
के उहाँको स्वर त्यस्तै भारी है, एकदम दङ्ग पर्दै खुसी लाग्थ्यो, अँगालो मार्नुहुन्थ्यो, के छ ल भन्।
आवाज पनि भारी भरकम छ होइन, बलिउडमा चिनिएको मान्छे हेर्नुहोस्।
अनि अब के थियो त्यो बेला कलाकार लाइनमा जाने सोच थिएन, गइएन।
हजुर हो,
कम्तीमा पनि उहाँ जस्तो एउटा देशको गहना है, गहना चाहिँ हामीले गुमाउनु परेको छ, यसमा चाहिँ दुःख लागेको छ।
राष्ट्रिय गहना नै हो नि, हो नि। हस्, हजुर,
जहाँ उहाँको आत्मालाई चिर शान्तिको कामना।
महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।